दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पालिकामा यहाँलाई हार्दिक स्वागत छ। म जनार्दन पाठक। दर्शकवृन्द, कार्यक्रम हाम्रो पालिकामा हामी मुलुकभित्रका विभिन्न स्थानीय तहसम्म पुगेर त्यहाँ भइरहेका विकास निर्माणका गतिविधिहरू यहाँहरू समक्ष देखाउँदै आइरहेका छौँ। यसै क्रममा आज हामी मध्य प्रदेश अन्तर्गत सप्तरी जिल्लामा अवस्थित बलान–बिहुल गाउँपालिकामा केन्द्रित हुनेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
दृश्यमा देखिएको यो भवन सप्तरी जिल्लाको बलान–बिहुल गाउँपालिकामा निर्माण भइरहेको पशु अस्पतालको हो। मधेसका अधिकांश नागरिकहरूको जीविकोपार्जनको मुख्य पेसा नै कृषि र पशुपालन हो। तर पनि प्राविधिक ज्ञानको कमी र पशु स्वास्थ्य उपचारको सेवा सहज नहुँदा कृषकहरूले वर्षेनी पशु चौपायाको क्षति बेहोरिरहेका छन्। यसले एकातिर आर्थिक रूपमा त क्षति भएकै छ, अर्कोतिर उनीहरूको जीविकोपार्जनमा समेत समस्या थपेको छ। यसैलाई मध्यनजर गर्दै बलान–बिहुल गाउँपालिकाले पशु चौपायाको उपचारका लागि सुविधा सम्पन्न आधुनिक पशु अस्पताल निर्माणको काम अगाडि बढाएको हो। करिब 7 महिनाको छोटो अवधिमै निर्माण सम्पन्न गरिएको यो अस्पताल सञ्चालनको अन्तिम तयारीमा छ। अस्पताल सञ्चालनमा आएपछि बलान–बिहुल र आसपासका पशुपालक कृषकहरूलाई स्वास्थ्य उपचारका लागि सजिलो हुनेछ।
यो बिल्डिङ तपाईँको पशु प्रयोगशाला भन्नाले पशु अस्पताल भन्दा पनि हुन्छ। यो चाहिँ रिड परियोजना र बलान–बिहुल गाउँपालिकाको साझेदारीमा यो बिल्डिङ 2 करोड, झन्डै 2 करोड लागतमा हामीले उद्घाटन गरेको झन्डै 7 महिना अगाडि उद्घाटन गरेर 7 महिनामै अब यो तयारी भइसकेर अब हामी यसलाई शिलान्यास गरेको 7 महिनामा अब उद्घाटन गरेर हामी सञ्चालनमा ल्याउने वातावरण 7 महिनामा बनेछ। यो छिटोभन्दा सबैभन्दा यो पालिकाको योजनाहरूमध्ये छिटो काम हुने र एउटा राम्रो चाहिँ ठेकेदारले यो योजना टेन्डर लिएको हुनाले पनि यो छिटो सम्भव भएको हो। र यसले बलान–बिहुल मात्रै नभएर यहाँ सुरुङ्गाका, यता भगवानपुर पालिकाका र यता बोधे बर्स्यान पालिकाका सम्पूर्ण किसानहरूलाई यस पशु अस्पतालले, पशु प्रयोगशालाले धेरै किसानहरू यसले गर्दाखेरि लाभान्वित हुने मैले विश्वास लिएको छु। र किसानहरूको जुन एउटा उत्साह उमङ्ग हुनुपर्ने हो, अब हामीले यो पालिका वासीहरूलाई र छिमेकी पालिकावासीहरूलाई पनि हामीले यसलाई अझै थप चिकित्सकको सेवा दिएर पशुको रोगहरूदेखि लिएर विभिन्न गाईबस्तुहरूमा अथवा बाख्रा बाख्री लगायत अन्य सेक्टरमा जति पनि किसानले उत्पादन गर्ने कृषियोग्य वस्तुहरू अथवा पशुहरूलाई समस्याहरू सबै यसबाट अब निराकरण हुने विश्वास मैले लिएको छु।
बलान–बिहुल गाउँपालिकाले पालिकाभित्र रहेका विपन्न परिवारलाई खाद्यान्न सहयोग गर्ने उद्देश्यले खाद्य बैंक समेत सञ्चालनमा ल्याएको छ। यो बैंकबाट पालिकाले समय समयमा विपन्न परिवारलाई निःशुल्क रूपमा खाद्यान्न सामग्री वितरणको काम गर्दै आइरहेको छ। यसले विपन्न समुदायलाई निकै राहत मिलेको छ।
वास्तवमा मध्य प्रदेशमै पहिलोचोटि बलान–बिहुल गाउँपालिकामा सामुदायिक खाद्य बैंक चाहिँको स्थापना पहिलोचोटि मध्य प्रदेशमा यही भएको हो। र यसको हामीले अब निर्वाचनमा जाँदा कमसेकम सीमान्तकृत र गरिब, अति गरिब, विपन्न र कुपोषित हुने जुन एउटा वर्ग छ त्यो वर्गलाई लक्षित गर्दै यस पालिकाभित्र रहेका गरिब, दलित, निमुखा यस्ता जनताहरूलाई हामी राहत स्वरूप अब राहत बाँड्नको निमित्त र उनीहरूको दैनिक जुन खाने खाद्य वस्तुको जुन अभाव समस्या, एकल परिवारदेखि लिएर अति विपन्न जसको चाहिँ कोही सहारा छैन त्यस्ता व्यक्तित्वहरूको लागि यो खाद्य बैंक चाहिँ हामीले स्थापना गरेका छौँ।
नागरिकको आवश्यकताका आधारमा बलान–बिहुल गाउँपालिकाले सञ्चालनमा ल्याएका यी केही प्रतिनिधि कार्यक्रम मात्रै हुन्। यी बाहेक अन्य यस्ता धेरै परियोजना र कार्यक्रमहरू अहिले सञ्चालनमा छन्, जसले स्थानीय समुदायको आर्थिक र सामाजिक विकाससँगै उनीहरूको जीविकोपार्जनका सवालमा समेत सहयोग गर्दै आइरहेको छ। मध्य प्रदेशको सप्तरी जिल्लाका 18वटा स्थानीय तहमध्ये बलान–बिहुल गाउँपालिका पनि एक हो। बालन र बिहुल नदीको बीचमा रहेका कारण यो गाउँपालिकाको नाम बलान–बिहुल रहन गएको हो। स्थानीय तहको दोस्रो निर्वाचन मार्फत यस गाउँपालिकामा शिक्षित र युवा जनप्रतिनिधिहरूको आगमन भएको छ।
गाउँपालिकाको अध्यक्षका रूपमा खेमचन्द्र यादव निर्वाचित भएको करिब 2 वर्षको अवधि पूरा हुन लागेको छ। यस अवधिमा पालिकाभित्र थुप्रै गतिविधिहरू सञ्चालन भएका छन्।
मैले निर्वाचित भएदेखि नै जति पनि सेक्टरहरू छ हाम्रो पालिकाभित्र, त्यो सेक्टरहरू चाहे शिक्षा होस्, स्वास्थ्य होस्, कृषि होस्, बेरोजगारको समस्याको सवाल होस्, हैन, सबै क्षेत्रमा परिवर्तनका अनुभूति जनताले पाएका छन्। वास्तवमा गाउँ गाउँमै सिंहदरबारको जुन एउटा संविधानले परिकल्पना गरेका जुन एउटा संविधान हाम्रो छ, त्यो अनुसार हामीले जनतालाई कमसेकम सिंहदरबार गाउँमै आयो भन्ने कुरा संविधानले र सङ्घीयताले वास्तवमा अनुभूति जनतालाई एउटा जुन जनताको जीवनयापनमा जुन एउटा समस्याहरू भोग्दै आइरहेको थिए, विगत 240 वर्षदेखि जुन समस्याहरू थियो त्यसलाई सम्बोधन गर्ने कुराहरूमा मैले जोड दिएको छु।
ग्रामीण परिवेश रहेका कारण यो गाउँपालिकाको मुख्य आवश्यकताका रूपमा सडक र भौतिक पूर्वाधारको निर्माण रहेको थियो। पालिकाभित्र रहेका बस्तीहरू सडक सञ्जालमा जोडिएका छन्। कतिपय सडकहरूको स्तरोन्नति गरिएको छ। पालिकाले प्राथमिकताका आधारमा केही सडकलाई पक्की ढलान गरेको छ भने केही सडकमा ढल तथा ग्राभेल राख्ने काम गरिएको छ।
सडकको ढलानहरू अब तपाईँहरू गाउँ गाउँमा जानुहोस्, प्रत्येक टोल टोलमा जुन एउटा बर्सातको समयमा हिलम्मे हुन्थ्यो त्यो सडकहरू ढलान अहिले कार्य तीव्र गतिमा भइरहेछ। अब मलाई लाग्छ 20% मात्रै मलाई लाग्छ सडकहरू चाहिँ अब बाँकी छन् ढलान हुन ग्रामीण भेगका 20%, जुन कि अब विगतमा चाहिँ अब भए बाँकी रहेका अब हामी 2 वर्षमा सबै सम्पूर्ण सडकहरू ढलान गर्ने योजनामा छौँ। ग्रामीण सडकहरू कुनै पनि चाहिँ अब कच्ची नहोस्, पक्की सडक सबै ठाउँमा होस् भन्ने पहुँच लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। र मलाई लाग्छ यो हाम्रो जुन एउटा बलान–बिहुलको जुन हाम्रो परिकल्पना छ समृद्ध बलान–बिहुल, यसमा हामीले सबै मिलेर हाम्रो एउटा टिम जुन बलान–बिहुल स्थानीय सरकारको जुन कार्यपालिका टिम छ सबै दिनरात मेहनत गरेर लाग्नुभएछ।
त्यसैगरी पालिकाले आफ्नो दैनिक प्रशासनिक कार्य सञ्चालनका लागि सुविधा सम्पन्न भवन निर्माणको काम गरिरहेको छ। पहिलो तलाको निर्माण सम्पन्न भएर सञ्चालनमा आइसकेको छ भने अन्य तला निर्माणको चरणमा रहेको छ। यो गाउँपालिकाले समय सापेक्ष प्राविधिक शिक्षा विकासका लागि प्राविधिक शिक्षालय निर्माण गर्ने तयारी गरेको छ, जहाँ सिटिइभिटीसँगको सहकार्यमा हेल्थ असिस्टेन्ट र फार्मेसी लगायतका विषयमा अध्यापन गराइनेछ। यस्तै कृषि सम्बन्धी बाली विज्ञान र फरेस्ट्री विषय पढाउनका लागि पनि अर्को प्राविधिक विद्यालय निर्माण हुने चरणमा रहेको छ। यसबाट बलान–बिहुल गाउँपालिका मात्र नभएर सिङ्गो मधेस प्रदेश लगायतका अन्यत्र ठाउँका विद्यार्थीहरू पनि लाभान्वित हुनेछन्।
यहाँनिर 7 करोड 68 लाख रुपियाँमा हैन हामीले राष्ट्रिय योजना आयोगबाट प्राविधिक शिक्षालय भवनको लागि माग गरेका थियौँ र त्यही अनुरूप राष्ट्रिय योजना आयोगबाट 7 करोड 68 लाखको योजना स्वीकृति भएर आइसकेपछि हामीले टेन्डर यहाँ गरिसकेको छु। यो प्राविधिक शिक्षालयमा खास गरेर एचए हेल्थ असिस्टेन्ट 3 वर्ष कोर्स डिप्लोमा र डिप्लोमा इन फार्मेसी जुन एउटा फार्मेसीको कोर्स हुन्छ त्यो दुईटै कोर्सको लागि यहाँ प्राविधिक शिक्षालय यहाँ सञ्चालनमा आउने हामीले निधो र टेन्डर प्रक्रिया भइसकेको छ र अब केही दिनमै शिलान्यास गरेर कार्य सुरु हुने अवस्था छ। मधेस प्रदेश मात्रै नभएर कोशी प्रदेश र अन्य प्रदेशका विद्यार्थीहरूलाई पनि अब झन्डै 1 लाख रुपियाँमा डिप्लोमा इन फार्मेसी र 1 लाख रुपियाँमा एचए पढ्न पाउने वातावरण हाम्रो बलान–बिहुल पालिकामा मिल्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। र यो मात्र नभएर अर्को ठाउँमा पनि हामीले एउटा बाली विज्ञान आइएससी एजी जुन कि वार्ड नम्बर 3 मा अब त्यहाँ हिँड्नु होला, वार्ड नम्बर 3 मा पनि बाली विज्ञान र फोरेस्ट्रीको लागि 5 करोडको टेन्डर भइसकेको अवस्था छ र दुईटा प्राविधिक शिक्षालय बलान–बिहुल गाउँपालिकाले यसै पालिदेखि कार्य सञ्चालन भएर ठेक्का प्रक्रिया अगाडि बढेर सञ्चालन हुने अवस्थामा छ।
यस गाउँपालिकामा 16वटा सामुदायिक विद्यालय रहेका छन्। यी स्थानीय सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर उकास्न विभिन्न योजना अगाडि सारिएको छ। शिक्षकको अभाव परिपूर्ति गर्नका लागि स्वयंसेवक शिक्षकको व्यवस्था गरिएको छ। यसका साथै विद्यालयको पूर्वाधार निर्माण, शैक्षिक सामग्रीको व्यवस्थापन, शैक्षिक प्रशासनिक सुधार, शिक्षा ऐन निर्माण लगायत आफ्नो क्षेत्रमा शिक्षा सुधार ल्याउन जनप्रतिनिधिहरूले निकै तत्परता देखाएका छन्।
हामीले प्राविधिक शिक्षा अहिले एउटा माविमा सञ्चालन गरेर चलाइसके एक वर्ष अगाडिदेखि नै, होइन। अर्को छ के छ भने एउटा प्राविधिक शिक्षालाई जसमा एचए र फार्मेसीको कोर्स पनि हामी टेन्डर प्रक्रियामा चलाउने तर्खरमा छौँ। र अर्को के छ भने अर्कोतिर शिक्षामा चाहिँ एउटा फोरेस्ट्री र बाल विज्ञान आइएससिएसजीको कोर्स पनि हामी चलाउन दुइटैको टेन्डर चाहिँ प्रक्रिया भइसकेको अवस्था छ। अर्को चाहिँ विद्यालयहरूमा टिचरको अभाव जुन अवस्था थियो त्यो हामीले स्वयंसेवक शिक्षकहरू खटाएर अहिले त्यो अभावलाई पनि परिपूर्ति गरेका छौँ। र इङ्ग्लिस मिडियमका कोर्सहरू पनि विद्यालयमा अब बच्चाहरूलाई राखेर सानैदेखि बच्चाहरूलाई राखेर चलाउने कतिपय विद्यालयहरूमा सञ्चालनमा आइसकेको छ र कति बाँकी छ, त्यो पनि आगामी वर्षहरूमा चल्नेछन्। डिजिटलाइजेसन गरिदिएको छु, प्रत्येक स्कुलमा डिजिटल बोर्डहरू हामीले उपलब्ध गराएका छौँ, जसमा इन्भर्टर, ब्याट्रीदेखि लिएर सबै त्यो पाटो पनि एउटा र सिसिटिभीहरू प्रत्येक स्कुलहरूमा सिसिटिभी धेरैजसो स्कुलमा लागिसकेका छन्, जुन कि हामी यतैबाट मोनिटरिङ गर्छौँ र केही स्कुलहरूमा बाँकी छन् र वाइफाईहरू प्रत्येक स्कुलहरूमा लागिसकेको अवस्था छ। हामीले 2 वर्षभित्रमा शिक्षा क्षेत्रमा धेरै परिवर्तन गर्न नसके तापनि केही परिवर्तनको अनुभूति जनतालाई दिलाउन सकेका छौँ।
16वटा सामुदायिक विद्यालय छ। त्यसमध्ये हाम्रो पालिकाभित्रमा 3वटा मावि छ, 3वटा 8 कक्षासम्म नेमावि छ, अरू 10वटा प्रावि छ। यो 16वटा मध्ये एउटा मदरसा पनि आउँछ। शिक्षकको अभावको कारणले हाम्रो पालिकाबाट स्वयंसेवक शिक्षक पनि 12 जना नियुक्ति गरेर हैन जुन विद्यालयमा खाँचो छ त्यो विद्यालयमा पठाएर अहिले पठन पाठन राम्रोसँग सञ्चालन भइरहेको छ। हाम्रो पालिकामा 10वटा केन्द्र सञ्चालन किशोरी शिक्षा पनि छ, त्यो पनि सञ्चालन नै छ। छुटेको विद्यालयबाट वञ्चित किशोरीहरूका लागि त्यो पनि सञ्चालन छ। लगभग हाम्रो पालिकामा विद्यालय जाने उमेरका त्यो विद्यालय गइरहेको छ।
बलान–बिहुल गाउँपालिकाले नागरिकहरूलाई सहज स्वास्थ्य सेवाको उपचार उपलब्ध गराउन वडा नम्बर 2 चन्ही स्थित हुलाकी सडक नजिकै 15 शैय्याको अस्पताल निर्माण गरिरहेको छ।
हाम्रो बलान–बिहुल गाउँपालिकामा यो वडा नम्बर 2 अवस्थित यहाँ हुलाकी सडक नजिकै यो चन्हीको दुर्गा मन्दिर र हुलाकी सडकको छेउमा यो 15 शैय्याको अस्पताल निर्माण भइरहेको छ। यो अस्पताल शिलान्यास गरेको, मैले शिलान्यास गरेको झन्डै एक वर्षमै एक तला झन्डै झन्डै ढलान भइरहेको अवस्था छ। दोस्रो तलामा चाहिँ कार्य अगाडि बढिसकेको छ र यो अब 15 महिनाभित्र बनाइसक्ने जुन एउटा एग्रिमेन्ट छ, अब बाँकी 15 महिनाभित्र चाहिँ बनिसक्छन् र हामीले अबको झन्डै 18-1.5 वर्षपछि यो हस्पिटल सञ्चालनमा ल्याउने जुन हाम्रो योजना छ त्यो योजना अनुसार कार्य अगाडि बढेछ र अलिक द्रुत गतिमै कार्य अगाडि बढिरहेछ। र यो अस्पताल बनिसकेपछि बलान बिहुलवासीले विशेषज्ञ सेवा, विशेषज्ञ चिकित्सकको सेवा यहाँ प्राप्त गर्नेछन् र यसलाई अपग्रेड गर्दै अपग्रेड गर्दा जानुपर्छ, किनभने हामीसँग हेल्थ एसिस्टेन्ट पढाउने कलेज पनि टेन्डर लगाएर निर्माण भइसकेको हुनाले यसलाई छिट्टै 50 बेडमा परिणत गरेर हामीले यसलाई हेल्थ असिस्टेन्टबाट उत्पादित जनशक्तिलाई पनि यहीँ हामीले ओजेटी जुन अन the job training भन्छन्, प्रयोगात्मक अभ्यासको लागि यहीँ पठाउनेछौँ। र त्यो हिसाबले पनि यो हस्पिटल अति महत्त्वपूर्ण हाम्रो लागि हो, किनभने चिकित्सा शिक्षा आयोगले 50 बेडको हस्पिटल भएर मात्रै एचएको जुन एउटा सम्बन्धन जुन कुरा छ, अहिले हामी अन्तबाट ल्याउँला, तर हाम्रो आफ्नै हस्पिटल 50 बेडको निर्माण भइसकेपछि यहीँनिर हामीलाई झन्डै 100 बेड यदि बनाउन सक्यो भने हामी स्टाफ नर्स कलेज पनि यहीँ सञ्चालन गर्न सक्ने हाम्रो एउटा मनस्थिति छ, जुन योजना छ त्यो रहेको छ।
अहिले गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा धेरै सुधारहरू आएको छ। स्थानीय नागरिकलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन गाउँपालिकाभित्र रहेका स्वास्थ्य चौकीहरूको सुधार गरिएको छ। स्वास्थ्य चौकी मलहनियामा ल्याबसहितको 24 घण्टा बर्थिङ सेन्टर स्थापना गरिएको छ। गाउँपालिकाभित्र सञ्चालनमा आएका सबै स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मी र औषधिको व्यवस्थापन गरिएको छ भने प्रत्येक समुदायमा अध्यक्षसँग स्वास्थ्य कार्यक्रम सञ्चालन गरिएको छ। जनप्रतिनिधिको यस्तो कामले सरकारी स्वास्थ्य संस्थामा जनताको विश्वास बढेको छ।
एउटा हस्पिटल तपाईँले हेर्दै हुनुहुन्छ, एउटा अस्पताल 15 बेडको बन्दैछन्। त्यसले पनि हामीलाई अब विशेषज्ञको सेवा चाहिँ यहीँ पालिकाभित्र अब पाउने जनताहरूलाई कन्फर्म अब एउटा निश्चित नै भइसकेको अवस्था छ। र अर्को हामीले प्रत्येक अहिले पनि पौष्टिक आहारहरू फुड ब्याङ्क एउटा बनाएर कुपोषणसँग लड्नको लागि एउटा होइन, अर्को जुन डिजिजहरू छ, रोगहरू, भयानक रोगहरू, त्योसँग पनि हामीले जनचेतनाका कार्यक्रमहरू र उपचार गरिब निमुखा जनताहरूलाई पनि उपचार खर्चको लागि व्यवस्थापन हामीले गरिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा पनि आमूल परिवर्तन नभए तापनि परिवर्तनको सुरुवात स्वास्थ्य क्षेत्रमा पनि भइसकेको अवस्था छ र हामीले प्रत्येक स्वास्थ्य चौकीहरूमा अनुगमन गरेर औषधिहरू जुन सकिरहेको औषधिहरूलाई समयमै उपलब्ध गराइदिँदाखेरि हामीले जनताको स्वास्थ्य जुन सरकारी स्वास्थ्य संस्थाहरू छ त्यसमाथि विश्वास एउटा बढेको जुन अवस्था छ त्यसले हामीले विश्वास जुन बढाएका छौँ। यहाँ ल्याबको स्थापना भइसकेको अवस्था छ। सेन्ट्रल ल्याब जुन कि अत्याधुनिक मसिनद्वारा डिजिटलाइजेसन प्रविधिबाट यही जाँचहरू हुन्छन् हैन। स्वास्थ्य क्षेत्रमा अरू चाहिँ हामीले प्रत्येक घर घरमा गएर मेयरसँग स्वास्थ्य कार्यक्रम एउटा सञ्चालन गरेको छौँ।
यो स्वास्थ्य चौकीमा चाहिँ हामी उपचारात्मक सेवादेखि सुरु गर्छौँ। उपचारात्मक सेवामा चाहिँ ओपिडी सेवा हुन्छ होइन, त्यसमा अब बिरामीहरूको जाँच पडताल अनि औषधि वितरणदेखि लिएर अनि त्यसपछि हामीसँग प्रयोगशाला सेवा पनि छ, ल्याब पनि छ यहाँ, 24 घन्टा ल्याब सेवा छ। त्यसै गरी बर्थिङ सेन्टर पनि छ, 24 घन्टा सुत्केरी सेवा पनि यहाँबाट प्रभाव भइरहेको छ। अनि परिवार नियोजन सम्बन्धी सेवा, गर्भवती दिदीबहिनीहरूको गर्भजाँच सेवा लगायतका सेवाहरू चाहिँ यहाँबाट उपलब्ध छन्। सहयोग छ अब यहाँबाट चाहिँ पालिकाबाट हामीलाई जुन औषधिहरू जति खपत हुन्छ त्यही पालिकाबाटै आउने हो। ल्याबमा चाहिने रिएजेन्टहरू जति हुन्छन् सबै पालिकाले म्यानेज गरेर उहाँहरूले नै उपलब्ध गराउनुहुन्छ। जस ओभरअलमा चाहिँ अब स्वास्थ्य कार्यालयबाट जुन सेवाहरू पहिला मतलब औषधिदेखि लिएर जुन उपकरणहरू त्यहाँबाट प्राप्त हुन्थ्यो त्यो चाहिँ अहिले हामीलाई पालिकाले नै उपलब्ध गराइरहेको छ।
यति मात्रै होइन, बलान–बिहुल गाउँपालिकाका जनप्रतिनिधिले गाउँपालिकावासीको स्वास्थ्य र पोषण अवस्थालाई विशेष ध्यान दिएका छन्। गरिबीको रेखामुनि रहेका गर्भवती, सुत्केरी तथा बालबालिकाहरूलाई कुपोषण हुनबाट बचाउन प्रत्येक ओडाको स्वास्थ्य कार्यालयबाट पौष्टिक आहार वितरण गर्ने गरिएको छ।
यो गर्भवती तथा सुत्केरीहरूलाई चाहिने पौष्टिक तत्त्वहरू हैन, पौष्टिक तत्त्वको रूपमा आहारमा रहेका तीन प्रकृतिका प्याकेटमा भएका विभिन्न आहारहरू मिलाएर पौष्टिक तत्त्व प्रदान गर्ने आहारहरू हुन्। यसले गर्भवतीलाई खास गरेर गर्भवतीको गर्भमा रहेको बच्चा र आमा दुईटैलाई चाहिने न्युट्रिएन्ट्स पौष्टिक तत्त्वहरू यसले पूर्ति गर्दछ। त्यही भएर हाम्रा पालिकाभित्र भएका कुपोषित बच्चाहरू नहोस् र कुपोषित आमाहरू नहोस्, मालन्युट्रिसन विरुद्धको अभियानमा यो चाहिँ हामीले स्वास्थ्य कार्यालयहरूमा प्रत्येक वडाको स्वास्थ्य कार्यालयहरूबाट वितरण गर्दै आइरहेका छौँ।
बलान–बिहुल गाउँपालिकाका नागरिकहरूको मुख्य आर्थिक उपार्जनको क्षेत्र भनेको कृषि र पशुपालन हो। कृषि क्षेत्रको सुधार र कृषि क्षेत्रमा आकर्षण बढाउनका लागि गाउँपालिकाले विभिन्न योजना ल्याउने र कार्यान्वयन गर्ने काम गरिरहेको छ। अनुदानमा खाद्य बाली, नगदे बाली तथा घाँसको बिउ बिजन उपलब्ध गराउने, कृषि विद्युतीकरणको पहुँच पुर्याउने, कृषि मिटर निशुल्क गर्ने, सिँचाइका लागि कृषकहरूलाई निशुल्क बोरिङ उपलब्ध गराउने लगायतका कार्य गाउँपालिकाको पहलमा भइरहेको छ। जनप्रतिनिधिको यस्ता सहयोगले किसानहरूलाई ठूलो राहत मिलेको छ।
कृषि क्षेत्रहरूमा पनि अब कृषिमा खास गरेर हामीले कृषि मिटरहरू निःशुल्क गर्ने कुराहरू गरेका छौँ। र अर्को चाहिँ के छ भने विद्युतीकरण गर्ने कुरा हामी लक्ष्य लिएका छौँ। अब विगतमा हामीले प्रोसेसिङ गऱ्यौँ, अब एक वर्षभित्र चाहिँ दुईवटा वार्ड गर्ने र अर्को वर्ष दुईवटा गर्दै हामीले 3 वर्षभित्रमा टार्गेट चाहिँ सम्पूर्ण आफ्नो पालिकाभरिका वार्डहरूमा विद्युतीकरण गरिदिने, ताकि किसानहरू के अरे त्यहाँ जतिखेर पनि उनीहरूलाई पानीको सहजता हुन्छ र के अरे बेमौसमी खेतीहरू पनि गर्न सक्छन् भन्ने उद्देश्यले हामीले त्यो गर्न लागेका छौँ। र बिउ बिजनहरू निःशुल्कमा दिने, अब जस्तै कि महामारीहरू आउँथ्यो होइन, गोरुमा लाग्ने रोगहरू, बाख्राहरूमा लाग्ने रोगहरू, त्यसको सबै भ्याक्सिनेसनको व्यवस्था पनि हामीले गऱ्यौँ।
सिँचाइमा हाम्रो उहाँ आउँदैछ हाम्रो नदी खोलाबाट सिँचाइ हामी समयमा उपलब्ध गराइदिन्छौँ पानी, त्यो टेन्सन हुँदैन किसानलाई, राम्रोसित खेती गर्छ। अब यसपालिको बजेटै थोरै थियो, 40 लाख रुपियाँ, 40 लाखमा अब भ्याउँदैन। अब सिँचाइको विद्युत पोल चाहियो, त्योमा रकमै पुगेन, त्यही प्रयासमा छु।
तराईको क्षेत्र भएकोले यहाँका अधिकांश नागरिकले खानेपानीका लागि ट्युबवेलको प्रयोग गर्दै आएका छन्। ट्युबवेलबाट पिउन योग्य पानी निस्कने हुनाले खानेपानीको समस्या खासै छैन। तर पनि चापाकल तथा ट्युबवेल राख्न नसक्ने नागरिकहरूका लागि गाउँपालिकाले चापाकल जडान गरिदिएको छ।
यहाँ खानेपानीको समस्या खासै देखिँदैन। यहाँ चाहिँ अब तराई भेगको पनि यहाँ ट्युबवेल ह्यान्डप्याकबाट पानी निकाल्ने जुन एउटा सजिलो प्रवृत्ति छ, त्यहाँ चाहिँ अब प्रत्येक कलहरू ट्युबवेलहरू जाँच चाहिँ गर्ने क्रममा धेरै जसो पानीहरू राम्रै क्वालिटीको पानी यहाँका जनताले मिलिरहेको छ। खानेपानीको समस्या खासै देखिएको छैन।
हाम्रो वाडाभरिमा 34जना विपन्न गरिब दलितलाई मैले यसपालि दिएको छु र यसपालि फेरि 21 21टा विपन्न दलितलाई नै ट्युबवेल जडान गरेर यसपालि पनि बजेट छ। अब काम सुरु मतलब 2-4 दिन पछि काम सुरु हुन्छ, सबै थोक भइसकेको छ।
यस्तै बेरोजगारीको समस्या हल गरी स्थानीय युवाहरूलाई विदेश जानबाट रोक्नका लागि गाउँपालिकाले विभिन्न प्रयासहरू गरेको छ। गाउँपालिकाले स्थानीय नगर प्रहरी समेत गठन गरेको छ। उनीहरूलाई आवश्यक सुरक्षा तालिम समेत प्रदान गरिएको छ। स्थानीय तहमा आवश्यकता अनुसार उनीहरूले सेवा दिने गरेका छन्।
रोजगारीको हिसाबले भन्नुहुन्छ भने 112 जनालाई हामीले 2 वर्षमा यो पालिकाभित्र विभिन्न सेक्टरहरूमा रोजगारी प्रदान गरेका छौँ। यो एउटा रोजगारी समस्या समाधान गर्ने एउटा हाम्रो बलान–बिहुल स्थानीय सरकार चाहिँ 112 जना रोजगारी दिएर एउटा मलाई लाग्छ यो यतिजनाको चाहिँ एउटा बेरोजगार भएको अवस्थामा मैले रोजगारी म्यानेज गर्न सक्यो, यो चाहिँ एउटा सुखद कुरा हो।
बलान–बिहुल गाउँपालिकाले महिला, बालबालिका तथा वृद्ध वृद्धा तथा पिछडिएका वर्गको आर्थिक सामाजिक उत्थानका निम्ति विभिन्न खालका सिपमूलक तथा लक्षित वर्गका कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस्तै उपाध्यक्षकै संयोजकत्वमा अनुगमन समिति निर्माण गरी गाउँपालिकामा सञ्चालन हुने योजनाको अनुगमन गर्ने गरिएको छ।
महिलाहरूको लागि दलित महिलाहरू साबुन बनाउन, अगरबत्ती बनाउन, सिलाइ कटाइ सिप तालिम दिनुभएको छ। बालबालिकाको लागि खेलकुदमा, शिक्षकमा खेलकुद, भलिबल, कथी कहै छै इएह सब सामग्री आओर बच्चाके केना विकास हेतै बाल बालिकाके से पुस्तक आओर ओहि सबप्रति बेसी ध्यान आकर्षण गराउन चाहन्छु। समय समयमा वृद्धहरूको जारा मासुमा कम्मर कथी कहै छै कम्मर बाँट्नु भएको छ। तब चावल, दाल, तेल। प्राविधिक अधिकृत उपाध्यक्ष सब मिलेर कार्यपालिका सदस्य मिलेर अनुगमन गर्नुहुन्छ।
स्थानीय स्तरमा हुने सानातिना झैझगडाको स्थानीय स्तरमै छिनोफानो गर्नका लागि न्यायिक समितिको समेत गठन गरिएको छ। उपाध्यक्षको नेतृत्वमा गठित उक्त समितिले पक्ष र विपक्ष राखेर मेलमिलापको कार्य गर्दै आएको छ।
मधेसमा त बेसी कथी कहै छै आरी छाँटनाइ, कथी कोइ आरिके छाँटि लेलक, कोइ आब कोनो एक बितके एकटा गाछे ले, एकटा रुखे ले उएह सबमे मधेसमे बेसी झगड़ा उत्पन्न होइ छै। तऽ उएह सबके अखनी मधेसमे तऽ उएह सब बेसी झै झगड़ाके कारणसँ उत्पन्न होइ छै, तऽ उएह सब बेसी आबै छै। झै झगड़ाको कारणले न्याय शाखामा निवेदन लिएर आउँछ त तोक लगाएर पक्ष र विपक्षको दुनैको बोलाउनु पर्छ र त्यसलाई मेलमिलाप राख्नुपर्छ।
अहिले बलान–बिहुल गाउँपालिकालाई प्रविधि मैत्री बनाउन प्रत्येक चोकमा फ्री वाइफाई र सीसीटीभी क्यामेरा जडान गरिएको छ। यस्तै नयाँ प्रशासनिक भवनको निर्माण भइसकेपछि सेवा प्रवाहलाई छिटो छरितो र चुस्त दुरुस्त बनाइएको छ।
हरेक सेक्टरमा हेर्नुहोस् डिजिटलाइजेसन, प्रत्येक चोक चोकमा वाइफाईका कुराहरू पनि तपाईँ हेर्नुहुन्छ, जहाँ गयो बलान–बिहुल पालिकाको कुनै चोकमा जानुभयो भने वाइफाई कनेक्सन गर्नु सिधै वाइफाई कनेक्ट हुन्छ। भनेपछि यसले पनि के छ भने टेक्नोलोजीसँग पनि जनतालाई जोड्न हामीले खोजेका छौँ र आगामी दिनहरूमा अझै केही गर्नु बाँकी छ। अब प्रयास हाम्रो जारी रहनेछ। पहिला चाहिँ हाम्रो एउटा बस्ने ठाउँ पनि थिएन मजाको, के अरे एउटा सेवाग्राही भन्दा पनि कर्मचारीलाई बस्ने ठाउँ अवस्था थिएन। त्यो अवस्था अब अहिले अन्त भएको छ। अहिले नयाँ बिल्डिङ, प्रशासनिक बिल्डिङ चाहिँ म निर्वाचित भएको एक वर्षभित्रै बनाएर अब यहाँ सरिसकेको अवस्था छ। यसले पक्कै पनि अब एउटा काम सुशासनको क्षेत्रमा कर्मचारी सुशासनदेखि लिएर अब फास्ट डेलिभरी सर्भिस जुन हुन्छ, एउटा छिटो छरितो सेवा दिने कुराहरूमा म आफै पनि अफिसमा धेरै टाइम चाहिँ म आफै दिएर पनि म आफै बसिसकेपछि कर्मचारीहरू सहज रूपमा बस्छन् र सेवा दिन्छन्। जनताको जुन एउटा समस्याहरू जुन पर्छन् दैनिकी समस्याहरूलाई जुझ्नको लागि म आफै पनि तल्लोभन्दा तल्लो सम्पूर्ण जनताहरूसँग म आफै के अरे कार्य गर्न, सँगसँगै कार्य गर्न म आफै इच्छुक भएको हुनाले म बढीभन्दा बढी टाइम चाहिँ समय चाहिँ अफिसमै दिने गर्दछु र समस्याहरू बुझ्ने प्रयत्न गर्दछु।
बलान–बिहुल गाउँपालिकामा अहिले आर्थिक वर्ष 2080 र 81 का लागि विभिन्न योजनाहरू सञ्चालन भइरहेका छन्। भौतिक पूर्वाधार, कृषि र सिँचाइलाई पहिलो प्राथमिकता दिइएको छ। साथै कार्य सम्पन्न भइसकेका योजनाहरूको भुक्तानी पनि भइसकेको छ।
हाम्रो जुन योजनाहरू छन् यो वर्षको 80-81 को तुर्त गतिमा चल्दैछ, कतिपय सम्पन्न पनि भइसकेको छ र भुक्तानी प्रक्रियामा कतिपय अगाडि बढिसकेको छ। त्यो अब यही 2-4 दिनभित्र सम्पन्न भएका योजनाहरूलाई हामी भुक्तानी नै गर्छौँ। यसपालि चाहिँ के भएको छ भनेदेखि हाम्रोमा कृषिमा थोर बहुत लगानी भयो। त्यसपछि अहिले तपाईँको पिसिसी ढलान छ, कुनै ठाउँमा आरसिसी ढलान छ, माटो ग्राभलका कामहरू भइरहेछन्। यो काम थोर बहुत मठ मन्दिरमा पनि छ, पोखरीहरूमा पनि छ, नभएको पनि होइन, पोखरीहरूमा पनि छ। र अरू यो विद्युतीयमा हामी अहिले जोड दिन गइरहेछौँ। विद्युतीयमा कृषकहरूलाई सहज होस्, कम्तीमा खेतसम्म विद्युतीय पुग्यो भनेदेखि र सिँचाइको सुविधा भइदियो भनेदेखि कृषकहरूको जीवनस्तर उस्किन्छ कि भन्ने आश छ।
यस बलान–बिहुल गाउँपालिकामा हरेक बस्ती र टोल टोलमा गएर जनताको आवश्यकताहरूको पहिचान गरी योजना निर्माण तथा सञ्चालन गर्ने गरिएको छ। समृद्ध विकासका लागि आआफ्नो वडामा भएका समस्या र विकासका आवश्यकतालाई जरैबाट अध्ययन गरी जनचाहना अनुसार काम गर्न वडाका वडाध्यक्षहरू पनि लागि परेका छन्।
यहाँ एउटा छवै वार्डमा कुनै ठाउँमा बजार भन्ने ठाउँ छैन। यो 4 नम्बरमा मात्रै यही वडा नजिक छेउमा भएको चौकलाई अतिक्रमित ठाउँलाई मैले सुव्यवस्थित बनाएको छु। एउटा बजार राम्रो बनोस्, हाट लागोस्। हाट भनेको यहाँको सप्ताहमा 2 दिन लाग्ने हो। एउटा टेम्पो स्ट्यान्ड होस्, बस स्ट्यान्ड होस्, अन्तर्राष्ट्रिय हाम्रो मित्र राष्ट्र भारतबाट आउने यात्रीलाई कष्ट नहोस्, होइन? हाम्रो भन्सार र नियमानुसार आयात निर्यात हुने कुराहरूमा नहोस् र विकास होस्, रोजगार बढोस् भनेर ध्येयले पनि मैले बजेट लगाएको छु।
कामको हिसाबमा हामी वडावासी सबै मिलेर काम गर्ने राम्रो वातावरण पनि बनाएको छ। त्यहाँ कुनै किसिमको बाधा विरोध छैन। काम गर्ने सिलसिलामा सबभन्दा बढी फोकस मेरो त्यो बाटोघाटोमा छ। रोड ढलान होस्, रोड राम्रो होस्, विद्यालय राम्रो होस्, खास गरेर कृषिमा बढी जोड दिएका छौँ हामी। त्यसको लागि हामी एउटा स्टेट बोर्डिङ जीर्ण अवस्थामा पहिलादेखि थियो, त्यसलाई पनि हामी सुचारूमा ल्याएका छौँ। योपालि वडा सिलिङको बजेटबाट कृषकहरूको लागि चाहिँ कृषि पोल वायरिङको पनि व्यवस्था गरेका छौँ।
आफ्नो गाउँमा नयाँ जनप्रतिनिधि आएपछि भएका विकास र परिवर्तनले निकै खुसी तुल्याएको स्थानीयवासी बताउँछन्। विकास निर्माणका हरेक काममा एक आपसमा समन्वय हुने गरेकोले कामको गुणस्तरमा दिगोपन पाउन सकिन्छ, जसका कारण जनप्रतिनिधि पनि आफैले गरेको काममा सन्तुष्ट देखिन्छन्।
मैले जति पनि काम गरेका छु, मैले 75-80% म सन्तुष्ट छु कामदेखि। 10-20% हुनसक्छ कतै असहयोग विभिन्न कारणले गर्दा हुनसक्छ, त्यति भयो होला। तर मलाई लाग्छ हाम्रो बलान–बिहुलको जनता चाहिँ मजाले निहालिरहेका छन्, हेरिरहेका छन्। जनताको लागि पनि म दिनरात मेहनत गरेर कार्य गर्दैछु। पक्कै पनि जनताले यसको मूल्याङ्कन अवश्य गर्ने नै हुनेछ भन्ने विश्वास लिएको छु। मैले जुन कार्यहरू गरेको छु त्यो कार्य जुन बाँकी कार्यहरू छु निरन्तरता दिनेछु र आगामी दिनमा योभन्दा राम्रो छलाङ हानेर काम अगाडि बढाउनेछु भन्ने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु।
तराई समथर भूभाग र पूर्वाधार निर्माणका हिसाबले निकै सम्भावना बोकेको ठाउँ भए पनि बलान–बिहुल गाउँपालिकाले त्यो अवसर पाउन सकेको थिएन। अहिले युवा र शिक्षित जनप्रतिनिधि भएको कारण जनताको हरेक काम गर्न सहज भएको छ। स्थानीय तहको दोस्रो निर्वाचन मार्फत चुनिएका जनप्रतिनिधिको कार्यकालको सुरुवाती दिनदेखि नै विकास निर्माण, योजना निर्माण तथा नीति नियम निर्माण र तिनको कार्यान्वयन पारदर्शी तरिकाले सम्पन्न भएका छन्। गाउँपालिका कार्यालय र वडा कार्यालयबाट नागरिकले सहजै सेवा प्राप्त गर्न सकेका छन्। नागरिकका विश्वास र आवश्यकतालाई पूरा गर्न यहाँका जनप्रतिनिधि, कर्मचारी, प्रशासन र सिङ्गो गाउँपालिका प्रतिबद्ध भएर लाग्नुपर्ने आवश्यकता छ। यसो गर्न सकियो भने विकासको मूल प्रवाहबाट बलान–बिहुल गाउँपालिकाका नागरिकहरूले समृद्धि र समुन्नतिको अनुभूति गर्न पाउनेछन्।
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।